हाम्रो खाना पनि आइसकेको छ। अब चाहिँ मदेखि चाहिँ यसको इक्जाम सकेको छ, यो चाहिँ एकदम ह्याप्पी छ होइन। प्रीत दाइले दाँत माझ्ने पनि भ्लगमा। उफ, खतरा गर्मी भयो यार, जाडो आयो, जाडोले मर्न खोज्ने, यसलाई यसरी बोक्नुपर्छ। सो गाइज हामी चाहिँ घरमा आयो। Hi guys, welcome back to my new video and YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो गाइज आजको भिडियो चाहिँ के हो भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको होला। सो किनकि मैले हिजो नै भनेर राखेको थिएँ नि त, हिजोकै भिडियोमा भनेर राखेको थियो म चाहिँ आज भाइलाई लिन जानुपर्छ भनेर, किनकि आज होइन भोलिदेखि चाहिँ भाइको इक्जाम सक्छ, त्यही भएर आज गएर यसो पेमेन्ट सेमेन्ट गर्नुपर्ने हुन्छ त्यहाँ होटलतिरको, यसो होइन खाना खाएको अनि रुमको यताउति पेमेन्टहरू गर्नुपर्ने हुन्छ। सो त्यही भएर आज चाहिँ म घरदेखि निस्किन लागेको, के हुन्छ कस्तो हुन्छ है, किनकि गाडी भेट्दैन नि त, गाडी छिटै आउँछ। गाडी चाहिँ दुईवटा छ, एउटा चाहिँ एकदम ढिलो आउँछ, एउटा चाहिँ छिटै आउँछ कि, त्यही भएर छिटै जानुपर्ने हुन्छ। गाइज अब चाहिँ म निस्किन्छु है, रेडी भइसकेको छु। सो गाइज म चाहिँ घरदेखि निस्केर हिँडिसकेको छ। अब मेरो हालत चाहिँ यस्तो छ कि पुरै होइन। अनि गाइज मैले चाहिँ पैसा यति बोकेर हिँड्दैछु। अब यो पैसा चाहिँ त्यो त्यहाँको होटल साउलाई टिका लगाएर दिनुपर्ने हुन्छ दसैँको सट्टा। जाने भयो गाइज यति पैसा, तर पास हुन्छ कि फेल हुन्छ थाहा भएन होइन। पैसा त जति भयो नि तिर्दिन्छु, तर पास चाहिँ हुनु पऱ्यो कि भन्ने एउटा धारणा राखेको छु। अब के हुन्छ, उसले कसरी दिएको छ त्यो अनुसार हुन्छ गाइज। चाहिँ यहाँ आइपुगिसक्यो, म चाहिँ त्यहाँ पुग्नुपर्छ कि त्यो माथि गाडी भेट्न चाहिँ त्यहाँसम्म हिँड्नुपर्ने हुन्छ। भोलिसम्म छ नि त इक्जाम, त्यही भएर भोलि फर्किन्छ हामी। भोलि उसको इक्जाम सक्ने बित्तिकै पेमेन्ट सेमेन्ट गरेर फर्किहाल्छु। अनि गाइज भोक पनि खतरा लागिरहेको छ, किनकि मैले घरमा केही पनि खाएन, किनकि उतै गएर खानुपर्छ। अब ढिला भइसक्यो नि त, गाडी भेट्न सक्दैन फेरि, कहिलेकाहीँ त फेरि ढिला आउँछ होइन, कहिले चाहिँ छिटो आइदिन्छ कि, त्यही भएर भेट्दैन कि भन्ने डर एउटा, भेटेन भने त अनि गएन, खत्तम भएन, भोलि त भ्याउँदैन, अनि भोलि यहाँदेखि जाँदाखेरि भ्याउँदैन नि त, त्यही भएर आजै गएर यसो त्यहाँको सिचुएसन बुझ्नुपर्ने हुन्छ कि अब के भएको छ कस्तो भएको छ, हिसाब किताब त्यस्तो गर्नु पऱ्यो होइन। गाडी छिटो आएन भने चाहिँ खाजा खानुपर्छ, यहीँ खाजा खाएर जानुपर्छ। कस्तो यार, अस्ति जाँदाखेरि पनि भ्लग बनाउँदै गइरहेको थिएँ होइन, त्यतिखेर पनि त्यहाँ पुगेर बिरामी भयो, आज पनि बिरामी होला जस्तो भइरहेछ है, घाँटीहरू सुक्ने यताउति भइरहेछ गाइस। किन हो, म चाहिँ कहीँ कतै निस्किनु पऱ्यो भने चाहिँ म बिरामी भइहाल्छ क्या। फाइनली म चाहिँ पुलमा आइपुग्यो। अब म चाहिँ पुलको दर्शन गरेर यसो हिँड्नुपर्ने हुन्छ। यो पुल बनाउँदाखेरि होइन गाइज, यो पुल बनाउँदाखेरि हामी यत्रो यत्रो थियो कि सानो सानो थियो कुराहरू थियो, अहिले यत्रो भइसक्यो। यो पुल बनाएको नि निकै वर्ष भइसक्यो। सो गाइज म चाहिँ पुल सकेर उकालो हिँड्दैछु। उफ, आजकल गर्मी धेरै बढेर यहाँ उकालो पनि हिँड्न सक्दैन। म चाहिँ बस स्टपमा पुग्न लागिसकेको छ। अब त्यहाँनिर छ बस स्टप चाहिँ, अनि म चाहिँ यहाँतिर हिँडिरहेको छु। बस आएको छैन जस्तो छ, त्यहाँ गएर सोध्छु अनि यसो खाजासाजा खाएर मात्र निस्किनुपर्छ, किनकि भोक लाग्यो, खतरा भोक लागिरहेको छ खतरा। सो गाइज मैले यहाँ आएर खाजासाजा खाएर नि अब गाडी पनि आएको जस्तो छ। अब चाहिँ म गाडी चढेर गइहाल्छु है, किनकि ढिला भइसक्यो गाइज, खाजा पनि खाइसकेँ मैले। छिटो गाडी आउँछ होला भनेको 9 बजिसक्यो, आएको छैन अझै, म 7 बजी आएको। सो गाइज म चाहिँ गाडीबाट झरेर रुममा आएर बस्दिएको। सो भाइहरू पनि आइसक्यो, म चाहिँ अघि नै आइपुगेँ गाइज। यहाँ आएर सुतिहालेँ है, भिडियो बनाउनै बिर्सेछ, किनकि मलाई थाहा नै थिएन नि त भिडियो बनाउने, अब कस्तो याद नै भएन कि, गाडीबाट झर्ने बित्तिकै सिधै रुममा आयो अनि सुतिहालेँ है, त्यही भएर मलाई याद नै भएन भिडियो बनाउनलाई। अनि सो अहिले चाहिँ म भर्खरै उठेँ, उठेर यसो फोन सोन हेरेँ, अनि त्यो ग्यालरीतिर हेरेर चेक गर्दाखेरि त भिडियोहरू छ, अनि त्यही भएर भिडियो कन्टिन्यू गर्नु पऱ्यो भनेर यसो भिडियो बनाउँदैछु। सो त्यही हो गाइज। सो गुड मर्निङ सबैजनालाई है। म चाहिँ उठिसक्यो, अनि हिजो राति चाहिँ मैले भ्लग बनाउनु पाएन किनकि मलाई निन्द्रा लागिरहेको थियो, अनि त्यही भएर भ्लग कन्टिन्यू गर्न पाएन। हिजोको भ्लग चाहिँ आज कन्टिन्यू गर्छु भनेर सोचिरहेको छु। अनि सो गाइज म चाहिँ उठिसकेको छ। अब चाहिँ म मुख सुख धुने, दाँत माझ्ने काम गर्छु, किनकि दाँत माझ्नु पर्छ नि त, जिन्दगीमा सरसफाइ हुनु पऱ्यो नि त। मैले ब्रस मन्जन नि ल्याउन बिर्सेछु, अनि भाइको ब्रसले हानिदिउँला।
यो चाहिँ सुतिरहेको छ, अल्छी छ कि यो फेरि। आज अकाउन्टको इक्जाम छ यसको, पढ्ने एक सुका होइन, सुत्ने बस्ने खाने रहेछ। कसरी दिएको इक्जाम चाहिँ पास हुन्छ होला कि फेल हुन्छ होला अब त्यो चाहिँ मलाई थाहा भएन। यहाँको बिहानको भ्यू हेर्दा त खतरा कि गाइस, हेर्न सक्नुहुन्छ। पहिला म यहाँ कति 3 वर्ष अगाडि एसई दिन आउँदाखेरि चाहिँ यस्तो फिल चाहिँ मलाई भएको थिएन, किनकि म बाहिर निस्किँदैन थिएँ रुमदेखि होइन, त्यही भएर यस्तो फिल चाहिँ आउँदैन थियो। सो अहिले चाहिँ हेर्न सक्नुहुन्छ भ्यूहरू पनि खतरा खतरा है। स्कुल चाहिँ ऊ तल हो गाइस, एसई दिने स्कुल चाहिँ त्यहीँ हो। कुनै जमानामा त म पनि हिँड्दै हो कि
कुनै जमानामा त म पनि थिएँ।
माइला बाबु भैया से डाइरेक्ट बाबु, तेरा तो गेम बजाना पड़ेगा।
गाइस चाहिँ मलाई यहाँ राखेँ, झऱ्यो भने फेरि झरिहाल्छ। झऱ्यो भने 3 तला कति 2 तला माथिदेखि एकै ताली पुग्छ रोडमा। फेरि पिवाई अमृत दाईले दाँत माझ्ने पनि भ्लगमा भन्नुहुन्थ्यो, मेरो पनि त्यस्तै हालत भइरहेको छ। सो मेरो चाहिँ दाँत माझ्ने मुख धुने कार्यक्रम सक्यो। अब चाहिँ म गोइङ टु रुम। रुमको हालत देख्न सक्नुहुन्छ, अझै पनि यो उठाएको छैन गाइज। यसलाई चाहिँ यसरी हिजो कुकुरलाई पिटिया जस्तै हेर्नु त मलाई गाली गरिरहेको छ, कुकुरसम्म भनिरहेको छ नि मलाई होइन।
कौन है ये लोग? कहां से आते हैं ये?
यहाँ हेर्न सक्नुहुन्छ चिट चोरेर। सो अहिले चाहिँ भाइ इक्जाम दिन गएको छ, अनि त्यो आउने बित्तिकै हामी यहाँदेखि खाना खाएर अनि कति भएको छ यो पेमेन्ट गरेर अनि यहाँदेखि निस्किन्छु। त्यही भएर म चाहिँ अब उसको लुगाहरू के के छ अनि बुकहरू कति छ सबै प्याकिङ गरेर राख्छु, रेडी बनाएर, अनि त्यो आउने बित्तिकै खाना खाएर यहाँबाट निस्किहाल्छु गाइस। त्यही भएर म चाहिँ अब उसको लुगाहरू सबै प्याकिङ गर्न थाल्छु। सो मैले चाहिँ सबै लुगाहरू प्याक गरेर सकिसक्यो, हेर्न सक्नुहुन्छ है, सबै प्याक गरेर सकिसक्यो। अब चाहिँ ऊ आउने बित्तिकै खाना खाने अनि यहाँदेखि पेमेन्ट गरेर निस्किहाल्नुपर्छ। गाडी आइहाल्छ नि त, 11 12 11:30 बजीतिर त गाडी आइहाल्छ यहाँ। त्यही भएर खाना खाएर हामी निस्किन्छु। सो गाइस भाइ पनि इक्जाम दिएर आइसक्यो, अनि त्यही भएर हामी चाहिँ होटलमा खाना खान लागेको छौँ। देख्न सक्नुहुन्छ आजदेखि चाहिँ यसको इक्जाम सकेको छ। यो चाहिँ एकदम ह्याप्पी छ होइन, एकदम ह्याप्पी छ यो चाहिँ। हामी चाहिँ अब खाना खाएर गइहाल्छु। बस आइसकेको छ, एकछिन बस कुरेर बस्छ होला। राधे राधे। त्यही गाइज हाम्रो खाना पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ है। अब चाहिँ मुखभित्र हालिहाल्छु ल। सो गाइज हामीले चाहिँ होटलको बिल पे सबै गरेर रुमको होटलको सबै पे गरेर अब चाहिँ हामी निस्किन लागेको है। खानाहरू खाएर सबै आएर रुममा आएर सामानहरू बोकेर हिँड्न लागेको। सो यो रुमलाई चाहिँ हामीले टाटा गर्दै जान लागेको छु। बस आइसकेको छ, हरन बजिसकेको छ।
आज गाडी चाहिँ लास्टै प्याक भयो गाइस, के गर्नु, यस्तै छ जिन्दगी।
सो गाइज हामी चाहिँ बसदेखि झरेर लेफ्ट राइटमा हिँडिरहेको छु है। गाडीभित्र चाहिँ भिडियो बनाउन पाएन किनकि गाउँघरको त्यस्तै हो, थाहा नै हुनुहुन्छ होला सायद होइन। भाइ चाहिँ त्यहाँतिर हिँड्दैछ चिर पारामा, फोहोरै फोहोर छ ज्याकेटतिर नि उसको चाहिँ। त्यही हो गाइज, झोलाहरू पनि झुन्डाएर हिँडेको छ, त्यसले एउटा बोकेर हिँडेको छ, मैले चाहिँ दुईवटा। यसलाई यसरी बोक्नुपर्छ। यस 2 दिनपछि होइन जुत्ताको हालत त यस्तो पो भइछ होइन, पुरै फोहोरै फोहोर। अब घर गएर धुनुपर्छ। फेरि पनि पुललाई ढोके, पुललाई दर्शन गरेर गरिसकेँ। ब्याग भएको कारणले ब्यागसहित दर्शन हानिन्छ नि त फेरि मैले चाहिँ होइन, ट्याक्क लगाएर बागमती खोला देख्न सक्नुहुन्छ। यो चाहिँ पुल 3-4 चोटि आइसक्यो मेरो भ्लगमा यो पुल पनि। यो पाइपमा चाहिँ तार लगाएको रहेछ कि सरर पारी। अनि तपाईँहरूले कुमा सागरदाईको यो गीत त सुन्नुभयो होला, हावाको लहरसँगै उडी जाने मन
उडिजाने मन।
समथिङ समथिङ त्यस्तै हो, मलाई आउँदैन धेरै है। सो फाइनली पुल पनि तरियो। पुललाई चाहिँ यहाँ छोडेर हामी चाहिँ अब घरतिर लाग्छौँ, किनकि गर्मी भइरहेछ, घर गएर नुहाउनु पर्छ होला सायद जस्तो लागिरहेछ। घर पुग्दा जाडो हुन्छ होला। उफ खतरा गर्मी भयो यार, जाडो आयो, जाडोले मर्न खोज्ने, ओछ्यानदेखि बाहिर निस्किन मन नलाग्ने, गर्मी आयो हिँड्न नसक्ने, पानी छोड्न नसक्ने, उफ खतरा गर्मी भयो गाइस। हेर्न सक्नुहुन्छ पसिनै पसिना मेरो अनुहारभरि। उफ बल्ल बल्ल रोडमा आइपुगेँ गाइस। यत्रो चढेर है पसिनै पसिना देख्न सक्नुहुन्छ। ए यहाँ चाहिँ भर्खर भर्खर बनेको स्ल्याब हो यो, गाउँघरमा पनि डेभलपमेन्ट हुँदैछ नि त आजकल होइन। गर्मी पनि के साह्रो हो गाइस। सो गाइस हामी चाहिँ यो पसिनाको कारण मैले भन्न सकिनँ, पसिना धेरै आयो, म चाहिँ मर्न लाग्यो।
मजा आया।
सो गाइस हामी चाहिँ घरमा आइपुगिसकेको छ। अनि यिनीहरू कराएर बस्छ कि त्यही भएर मलाई भिडियो बनाउन मन लाग्दैन है। सो गाइस हामी चाहिँ घरमा आएर
哎呀，哎呀妈咪，细的。
सो गाइस हामी चाहिँ घरमा आएर बसिसकेको छ। अनि आजको लागि चाहिँ यति नै गरौँ होला। भिडियो कस्तो लाग्यो राम्रै फिडब्याक दिनु होला। सो यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई सेयर गरेर बेल आइकनमा क्लिक गरिदिनु होला, यस्तै भिडियोहरू आउँछ। आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। अनि यो भ्लगलाई चाहिँ यहीँतिर व्यवस्था गर्न चाहन्छु। सो भिडियो मन परेमा like, comment, share and subscribe गरिदिनु होला। आजको लागि चाहिँ यति नै भन्न चाहन्छु। Wait for next vlog. Bye bye, tata and Jay Nepal. Love you guys.
Yeah.